नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफै ढल्ने दावी गरेका छन्। मंगलबार सिन्धुपाल्चोकको सुकुटे स्थित व्हाइट लिफ रिसोर्टमा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष दाहालले वर्तमान सरकार अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भनेर आफूले आलोचना गर्दै आएको समेत दोहोऱ्याएका छन्। उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासनको काममा लागिरहेका बेला भ्रष्टाचारीलाई बचाउन रातारात सदनका दुई ठूला दल मिलेर सरकार गठन गरिएको दावी गरेका छन्। उनले लोकतन्त्रमा पहिलो दलले सरकार बनाउने र दोस्रोले खबरदारी गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले ओली नेतृत्वको वर्तमान सरकार गठनका क्रममा राष्ट्रपति रामचन्द्र पौडेललाई ठूलो दबाव परेको पनि जिकिर गरेका छन्। सरकारबाट हटेर जनतामा जान पाउँदा आफूलाई रिल्याक्स महसुस भए पनि यो सरकार टिकिराखोस् भन्ने चाहना आफूले नराखेको उनको भनाइरहेको छ। अध्यक्ष दाहालले सरकारप्रति कंग्रेसका संस्थापन पक्षकै नेताहरूमा असन्तुष्टि सार्वजनिक गरिरहेको भन्दै सरकारको आयु अब धेरै नभएको दावी गरेका छन्। आजको कार्यक्रम हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमाले बीच भएको सहमतिपछि एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न नदिने रणनीतिका साथ आफूले प्रतिनिधि सभामा विश्वासको मत लिएको खुलासा गरेका छन्। मध्यरातमा नेपाली कंग्रेस र नेकपा एमाले अपारदर्शी, अप्राकृतिक र असंवैधानिक सरकार बनाएको आरोप लगाउँदै उनले वर्तमान केपी ओली नेतृत्वको सरकार बन्न नदिने रणनीति अनुसार नै संसदबाट विश्वासको मत लिएको आरोप लगाएका छन्। अध्यक्ष दाहालले ओली सरकारको आयु धेरै लामो नभएको भन्दै अरूले नभई आफै ढल्ने समेत दावी गरेका छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब दिएर संविधानको धारा 76(3) अनुसार सरकार गठन हुन नदिएको खुलासा गरेका छन्। प्रेस सेन्टर नेपालले सिन्धुपाल्चोकको सुकुटेमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै दाहालले राष्ट्रपतिलाई दबाब दिएर असंवैधानिक सरकार बनाएको खुलासा गरे। मध्यरातमा नेपाली कंग्रेस र नेकपा एमाले अपारदर्शी, अप्राकृतिक र असंवैधानिक सरकार बनाएको आरोप लगाउँदै उनले वर्तमान केपी ओली नेतृत्वको सरकार बन्न नदिने रणनीति अनुसार नै संसदबाट विश्वासको मत लिएको जिकिर गरे। यद्यपि अध्यक्ष दाहालले ओली सरकारको आयु धेरै लामो नभएको भन्दै अरूले नभई आफै ढल्ने दावी गरे।
यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य न अप्राकृतिक, चाहिँ लोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिराखोस् भन्ने त हाम्रो चाहना हुँदैन। तर हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले त्यो धेरै बलै गर्न पर्दैन। अब मलाई लाग्छ यो यसको आयु अब धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। तर सबै घटनाक्रम तपाईहरुले जे देखिराख्नु भएको छ, नेपाली कंग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि सबै नेताहरूको, धेरै नेताहरूको, अब संस्थापनमै भएकै नेताहरूको पनि असन्तुष्टि अब बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढङ्गले जाने त अवस्था छैन। हामी हेरिराखेका छौँ, हामी गम्भीर रूपले घटनाक्रमलाई हेरिराखेका छौँ र अहिले जसरी सरकार चलेको छ त्यसले पनि यसको आयु झन् छोट्यायो, आफैले छोट्यायो भन्ने लागेको छ।
सरकारप्रति कंग्रेस संस्थापन पक्षकै असन्तुष्टि र सरकारको गतिविधिका कारण सरकार ढल्नुको मुख्य आधार भएको प्रचण्डको तर्क छ। प्रचण्डले दुई तिहाईको दम्ब राख्ने सरकारसँग सदन फेस गर्ने नैतिक साहस नभएको टिप्पणी गरेका छन्। प्रचण्डले सरकार सदन बोलाउनुको सट्टा अध्यादेश ल्याएर शासन गर्ने प्रक्रियामा अघि बढेको बताए।
प्रधानमन्त्रीलाई ज्ञापन दिएर सदन बोलाउन पनि भनेका छौँ, तर सरकार सदन बोलाउन ढिलो गर्ने र अध्यादेश ल्याएर शासन गर्ने उल्टो बाटो हिँडिराखेको छ र त्यसप्रति पनि आम विरोध भइराखेको छ। सदन बोलाएर दुई तिहाई बहुमत छ भन्नेले सदनैबाट सजिलै पास गर्न सक्ने विधेयकहरूलाई अध्यादेशको बाटो किन हिँड्न पर्यो भन्दा यो सरकारको नियत नै खराब छ। त्यसो भएको हुनाले ऊ सदन फेस गर्ने, दुई तिहाई भए पनि सदन फेस गर्ने नैतिक साहस सरकारसँग छैन भन्ने कुराको यो प्रमाण हो र यसले अध्यादेशहरू ल्याएर शासन गर्ने जो प्रक्रिया अगाडि बढाएको छ यसले चाहिँ के देखाउँछ भने यो सरकार सबभन्दा कमजोर, निरीह र गैर जिम्मेवार सरकार हो, अलोकतान्त्रिक सरकार हो भन्ने फेरि एकचोटि पुष्टि गरेको छ।
विपक्षी दलहरूको तर्फबाट सदनको बैठक तत्काल बोलाउन आफूहरूले निरन्तर दबाब दिइरहेको पनि जानकारी गराए। उनले कंग्रेसको संस्थापन पक्षका नेताहरूमै असन्तुष्टि बढ्दै गइरहेकाले यो सरकार लामो नजाने जिकिर गरे।
दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारबारे टिप्पणी गरेकै समयमा पछिल्लो समय सत्ता सहकार्यका प्रमुख दुई दल नेपाली कंग्रेस र एमालेबीच तिक्तता बढ्दै गएको छ। 2084सम्म आलोपालो सरकार चलाउने योजनासहित सात बुँदे सम्झौता गर्दै गठन भएको सरकार 6 महिना नपुग्दै धर्मराउन थालेको हो। खासगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय संविधान संशोधनका विषयमा दिएको धारणा र कंग्रेस नेताहरूले फर्काएको जवाफले यस्तो संकेत देखाएको हो। यसै विषयमा केन्द्रित भएर ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकार ढल्ने हल्लालाई कसरी लिनु भएको छ?
विचारवान भएर काम गरे जस्तो मलाई लाग्दैन। त्यस कारणले अहिलेको सरकारको यो कार्यपट्टि त्यति सन्तुष्टि छैन म चाहिँ।
उहाँहरूको गठबन्धनको सरकार छ, कतिसम्म र कहाँसम्म पुग्ने हो त्यो भविष्यले देखाउलान्।
एकदम केही पनि हुँदैन। उनीहरू त्यो दुई दल आफ्नै स्वार्थको लागि मात्रै केही गरिरहेछ, यो जनताको लागि केही सोचेको छैन। जनताले खालि दुःख पाउने काम मात्र भइरहेछ।
यो सरकारको पर्फर्मेन्स त्यति सन्तोषजनक हामीलाई लागेको छैन।
यो सरकारको काम अलिकति अपाङ्ग रूपमा छ। यसले जुन काम गर्नुपर्ने हो त्यो काम गरेको छैन। हुन त लगभग 2/3 नजिकको सरकार हो, यसले त्यो अनुसारले काम गर्न नसकेको महसुस भएको छ र यसमा विकल्पको रूपमा पनि अब अर्को विकल्प छैन। यो सरकार यदि रहेन भने पनि अर्को विकल्प चुनाव बाहेक अर्को उपाय केही पनि छैन। त्यसकारण यो सरकारलाई गति दिनका लागि यो अलिकति सक्षम तरिकाले पार्टीहरूले जुन ठुला दुई दल छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले, यिनीहरूको निर्देशनात्मक तरिका अलि मिलेको छैन। त्यसकारण निर्देशन एउटा राम्रो तरिकाले निर्देशन दिएर काम जनतालाई हित हुने खालका कामहरू गर्नुपर्छ।
दर्शकवृन्द, संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 6 महिना पूरा भएको छ। कंग्रेससँग गठबन्धन बनाएर गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएका थिए। अघिल्लो गठबन्धन तोड्नका लागि कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राजनैतिक स्थिरता, संविधान संशोधनदेखि सुशासनसम्मका सात बुँदामा सहमति भएको थियो, जुन विषय प्रधानमन्त्री ओलीले संसदको रोस्टममै उभिएर जानकारी दिएका थिए। तर दुई दलबीच भएको सहमति अनुसार सरकार गठन बाहेक अन्य विषय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। अझ पछिल्लो दिनमा प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनको मुद्दाबाट पुरै पछि हटेको आरोप लाग्न थालेको छ।
अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता पनि पूरा भएको छैन। 6 महिनासम्म देशको पुँजीगत खर्च 15% भन्दा माथि जान सकेको छैन। सरकार गठन हुने समयमा 5.44% रहेको महँगी बढेर अहिले 6.05%मा पुगेको छ। सेवा प्रवाह सुधार्न नसकेको सरकार राजनीतिक स्थिरता र राष्ट्रिय सहमतिको मुद्दामा पनि अगाडि बढ्न सकेको छैन। यता सरकार र विपक्षी दलहरूबीचको दूरी बढ्दै गएको छ। सरकार भने आम नागरिककै मुद्दामा केन्द्रित भएर काम गरिरहेकाले त्यसको परिणाम बिस्तारै देखिने भन्दै बचाउ गरिरहेको छ। हौस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।